नमस्कार दर्शकवृन्द, अर्मजा फिल्म्स टक सोमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ चलचित्र ब्ल्याक समरका निर्देशक एलबी सुब्बाज्यू
नमस्कार।
र चलचित्र ब्ल्याक समरका नायक रितेश च्याम्सज्यू, अनि हामीसँग हुनुहुन्छ उहाँ यही चलचित्रका निर्माता ताराबहादुर दुमी राई।
नमस्कार।
नमस्ते,
यहाँहरूलाई अर्मजा फिल्म्स टक सोमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
Thank you very much.
विशेष त आज हामी चलचित्र ब्ल्याक समरको बारेमा जानकारी दिनुहुने हाम्रो निर्देशक एलबी सुब्बाज्यूलाई हार्दिक अनुरोध छ।
ब्ल्याक समर चाहिँ हामीले 2016 जुलाईदेखि सुरु गरेका हौँ। यो चाहिँ एउटा युकेमा बनेको एउटा युनिक खालको स्टोरी छ, थ्रिलर ट्रायङ्गल लभ स्टोरी, जस अहिलेको युवाहरूलाई टार्गेट गरेर बनाएको कथा छ। विदेशमा चाहिँ बेग्लै किसिमले अलिक ठुलै बजेटमा होइन, अहिलेको नयाँ प्रविधिहरूलाई समेटेर बनाइरहेको छौँ र रिजल्ट चाहिँ अब दर्शकहरूबाट पाइन्छ। यो चाँडै हामीले सो गर्न लागिरहेछौँ।
विदेशमा चलचित्र बनाउन एउटा फलामको चिउरा जस्तै हो। त्यसमा पनि तपाईँले पहिलोपटक सम्पूर्ण छायाङ्कन र नेपालबाट कलाकार झिकाएर र पहिलोचोटि रेड क्यामेरा युज गरेर चलचित्र बनाउनु भएको छ। यतिसम्म गर्दा तपाईँलाई कतिको डिफिकल्टिजहरू के आयो?
त्यो त भन्नै पर्दैन। एक त विदेशमा हामी आफ्नो बेसिक जब गर्नै पर्यो। यो मेरो पहिलो ठुलो प्रोजेक्ट हो। हुन त योभन्दा पहिला पनि मैले बनाइसकेको छु होइन। जस्तै मेरो पहिलो फिल्म भनेको कहीँ दिन कहीँ रात, म हङकङमा हुँदा बनाएको हो। म जब 1995मा विदेश पसेँ, तत्पश्चात मैले हङकङमा 2003मा कहीँ दिन कहीँ रात भन्ने एउटा फिल्म बनाएँ।
हजुर
2007मा निर्दोष फिल्म बनाएँ, त्यो मेरो दोस्रो फिल्म हो।
हजुर।
र अहिले आएर यो मेरो तेस्रो, तर त्योभन्दा अलिक बेग्लै खालको होइन, अलिकति एक स्टेप माथि चढेर बनाइरहेको छु। रिमा विश्वकर्मालाई लिएको छु, उहाँले गर्नुभएको छ। र यहाँ हाम्रो नायक रितेश चाम्स, उहाँको डेब्यू फिल्म हो। यहाँ प्रड्युसर ताराबहादुर राई, उहाँ आउनुभएको छ। र जहाँसम्म लाग्छ यो राम्रो हुन्छ भन्ने आशा लिएको छु।
चलचित्र ब्ल्याक समरलाई समय कति लाग्यो यसको सकिनलाई?
6-7 महिनै लाग्यो होइन।
6-7 महिना।
समस्याहरू त भन्नु पर्दैन होइन।
हजुर
यो अब तपाईँले भनिहाल्नुभयो फलामको चिउरा होइन। अब यो त अब जति पनि फिल्म अर्थात् यस क्षेत्रमा लाग्नुभएको साथीभाइहरू हुनुहुन्छ र उहाँहरूलाई थाहै छ है।
हजुर
स्वदेशमा जति सजिलो गरी एउटा युनिटमा मजाले गएर एउटा समय फिक्स गरेर गरिन्छ, त्यो जस्तो नसोचे हुन्छ क्या विदेशमा। तर पनि यहाँ हाम्रो साथीभाइ र प्रड्युसरहरू होइन है, अनि अरू साथीहरू होइन, जानु कामाङ, अब विजय लिङ्थे, त्यस्तै सारा लिम्बू, पतिनो दुतराज होइन। अब मैले भन्दै जाँदा नाम बिर्सन सक्छु है, सबैले समेट्न सक्दिनँ, तर अब जस उहाँहरूले यसरी सहयोग गर्नुभएको छ।
सबैले सहयोग गर्नुभएको। तपाईँले यो चलचित्रलाई नेपालमा रजिस्टर गर्ने के गरिरहनु भएको छ?
मैले जुन विगतका दुई फिल्महरू मैले त्यसरी नेपालमा रजिस्टर गरेको थिइनँ होइन। त्यसमा चाहिँ मैले अब नेपालमा पनि सो गर्नुको लागि मलाई समस्या भयो होइन। मैले विदेशमा मात्रै देखाएँ होइन, जे जति देखाएँ होइन, तर अब त्यो चाहिँ सबैले अब त्यस्तो थियो।
बिना रजिस्टर थियो त्यो।
अब योलाई चाहिँ होइन अलिकति हामी यस क्षेत्रलाई माया गर्ने, यसमा मरिमेट्ने, यसलाई केही अब यसलाई डेभलप गर्दै जाउँ होइन, आफ्नो कामलाई अलिकति अगाडि सारौँ भन्ने सन्दर्भमा म चाहिँ अलिक बेग्लै खालको अलिकति ठुलै बजेटमा अगाडि बढेको छु।
हजुर।
जसमा चाहिँ हाम्रो LBS film production UK Nepal भनेर मैले के अरे ब्यानर रजिस्टर गरिसकेको छु। र यो फिल्म को स्क्रिप्ट मैले नेपाल फिल्म इन्डस्ट्री बोर्डलाई बाटै पास गरिसकेको छु। र अब आउँदो फ्युचरमा चाहिँ अब टाइम एक्ज्याक्टली त भन्न सक्दिनँ, र यो बनिसकेपछि चाहिँ हामी नेपालमा पनि सो गर्ने सोच छ होइन। किनकि कथा अब हामीले पास गरेछौँ, सेन्सर गर्छौँ, सबै भएपछि नेपालमा गर्ने अनि देश विदेशमा गर्ने, अब युकेमा त भइहाल्यो।
अब हाम्रो ध्यान चाहिँ हाम्रो निर्माता ताराबहादुर डुमी राईजीसँग।
Thank you.
हजुरको यो चलचित्र लगानी पहिलोचोटि थियो अथवा पहिला पनि गर्नुभएको थियो?
यो मेरो भन्नुपर्दा पहिलोचोटि नै हो।
ब्ल्याक समर
उहाँले मलाई भन्नुभयो यस्तो यस्तो छ भनेर भन्नुभयो होइन। एज अब हाम्रो टिमहरू अरू पनि प्रड्युसरहरू हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गरेर मिलेर जाने भन्ने कुरा हाम्रो एउटा नेपाली फिल्मलाई एउटा माया गर्ने एउटा यो के
मिलेर जानु।
एउटा निर्माताको हिसाबले कतिको आशा राख्नु भएको छ तपाईँको पैसा फिर्ता हुन्छ, सब फिल्म सफल हुन्छ भन्ने बारेमा?
यो चाहिँ अब सबैभन्दा पहिलो कुरा अब उहाँले गर्नुभएको मेहनत, अब उहाँले भन्नुभयो जस्तै अब हाम्रो 3 महिना नै सकिन्थ्यो होला, 2 महिनामा नै सकिन्थ्यो होला, तर किन चाहिँ लम्बियो त 8 महिना हुनुको कारण हुनसक्छ। त्यसमा केही अब यहाँ मौसमको कारणहरूले, युकेको मौसमको कारणहरूले हुनसक्छ। तर एज अ उहाँले के सोच्नु भयो भने राम्रै गर्ने, बरु टाइम दिने राम्रै गर्ने भन्ने उहाँको सोच भयो। त्यही भएको कारणले गर्दा प्लस पोइन्ट चाहिँ त्यो छ। डेफिनेटली I hope उठ्छ, एकदम राम्रो हुन्छ।
राम्रो हुन्छ। धन्यवाद, तपाईँको यो आशा पुरा होस्।
Thank you, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। हामी अब हाम्रो ब्ल्याक समर एज अ टिमलाई तपाईँले दर्शकमा चिनाउनु भयो र हेर्ने दर्शकहरूलाई पनि सुनिदिनु हुने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। फिल्म निस्केपछि हेर्नुहोला, नेपाली फिल्मलाई माया गर्नुहोस्। Thank you.
यहाँलाई धन्यवाद। हाम्रो नायक रितेश च्याम्ज्यू पहिलोचोटि चलचित्र ब्ल्याक समरबाट डेब्यू गर्नुहुन्छ, कस्तो लाग्दैछ?
त्यही हो, मेरो यहाँले भनिहाल्नुभयो, मेरो यो फर्स्ट डेब्यू चलचित्र रहेको छ। तर योभन्दा अगाडि पनि धेरै के सर्ट मुभिज अथवा के अरे म्युजिक भिडियो आदि त्यतिमा जस मेरो एक्सपिरियन्स रहेको छ। र feature film yes this is debut अनि भेरी हार्ड वर्क परेको छ। सजिलो छैन, एकदम गाह्रो छ। तर म भेरी थ्याङ्कफुल भनेको चाहिँ किनभनेदेखि चाहिँ हाम्रो डाइरेक्टर सर उहाँले मलाई ट्रस्ट गरिदिनु भयो र उहाँले चाहिँ जुन फेरि हाम्रो प्रड्युसर टिमहरूलाई उहाँहरूमा चाहिँ अब यो प्रपोजल लिएर जाँदाखेरि ल यो प्रोजेक्टको लागि चाहिँ स्टारकास्ट यो यो हुन्छ भनेर उहाँले चाहिँ त्यो उहाँले प्रपोजल लानुभयो अनि उहाँहरूले पनि मलाई ट्रस्ट गरिदिनु भयो। यो ट्रस्ट नै मेरो लागि एकदमै ठुलो कुरो हो र एउटा यो मेरो लागि अग्नि परीक्षा भनौँ नि, त्यो खालको एउटा छ। भनेदेखि यस इन्टायर यो Black Summer shooting journey it was really hard, hard work एकदमै चाहिन्छ र हाम्रो साथ र मेरो मलाई लाग्छ फिल्म भनेको कुराहरू फिल्म मेकिङ ब्ल्याक समर उहाँले भनिसक्नुभयो। हामी सुटिङ मात्र हामीले 2016को जुन जुलाईबाट हामीले सुरु गरेका थियौँ भनेदेखि चाहिँ, तर त्योभन्दा अगाडिको प्रि प्लान भनेको हाम्रो चाहिँ 16 होइन 2015बाट सुरु गरेका थियौँ भनेपछि यो एक्रस the over 2 इयर्सको हाम्रो यो लङ प्रोसेस हो। किन फिल्म मेकिङ भनेको सजिलो हुँदैन, त्यही माथि पनि हामी चाहिँ विदेशको ठाउँमा, त्यसले गर्दाखेरि यसको लागि होमवर्क एकदमै धेरै भएको थियो। इन्टायरली युकेको अर्ग्यानिक फिल्म हो भनेर अब हामीले भन्न चाहन्छौँ, किन 100% सुटिङ र सुटिङको क्याप्चर भनेको अब युकेमा रहेको छ र यो फर्स्ट टाइम यस युकेमा सुटिङ गर्नुभन्दा अगाडि नेपालमा रजिस्टर भएको, त्यो हिसाबले हामीले चाहिँ युकेको यो अर्ग्यानिक भन्न हामीले चाहिँ रुचाउँछौँ। र यसमा चाहिँ हाम्रो साथीभाइहरू हुनुहुन्छ, उहाँहरूबाट पनि युकेको अर्ग्यानिक चाहिँ कसरी हामीले चाहिँ पस्किने त, कसरी यो कसैले चाहिँ हामीले चाहिँ वितरण गर्ने, त्यसको लागि हामीले धेरै होमवर्क गरेका छौँ।
चलचित्र ब्ल्याक समरको डेब्यू नायकको बारेमा हाम्रो दर्शकहरूलाई जान्ने केही जिज्ञासा छ होला। तपाईँ आफ्नो बारेमा भन्नुहोस् न, तपाईँको ब्याकग्राउन्ड के के हो?
म एउटा फेसन एन्ड ब्युटी इन्डस्ट्रीमा चाहिँ म एन्टरप्रेनर म त्यो पनि हो र एउटा स्टुडेन्ट अथवा पाइलट वाइजमा चाहिँ म भनौँ विमानहरू चलाएर अहिले रिसेन्टली पनि हाम्रो एउटा म्युजिक भिडियो गरेको छ। यो चाहिँ सम्भवतः भेरी फर्स्ट टाइम नेपाली म्युजिक भिडियोको हिस्ट्रीमै पहिलोचोटि विमान युज गरेको छु, विमान चलाएको छ र यो सम्भवतः यो पहिलोचोटि हो। भने पछाडि म मेरो ब्याकग्राउन्ड तीहरू छ। मेरो यो कलाकारिता क्षेत्रलाई चाहिँ म अगाडि बढाउनको लागि चाहिँ म अहिले आएको छु डेब्युमा र यही छ मेरो अलिक।
तपाईँले भर्खर कुरा गर्नुभयो, यो पहिलोचोटि विमान नै भाडामा लिएर आफै चलाएर म्युजिक भिडियो पनि गर्नुभयो, त्यो कुन म्युजिक भिडियो थियो?
यो म कुन घुम्तीमा भन्ने यो चाहिँ प्रकृतिजीको स्वर हो र अहिलेसम्म जानकारीमा आएसम्म चाहिँ यो चाहिँ पहिलोचोटि नेपाली म्युजिक भिडियोको हिस्ट्रीमा, तर यो यकिन त छैन, तर अहिलेसम्म मिडियाले पनि सपोर्ट अथवा भनिरहेको अवस्थामा चाहिँ त्यो हो भनौँ।
हो।
अनि
अब सुनिन्छ कि ब्ल्याक समर पछि पनि तपाईँले ह्याप्पी डेज र ब्लाइन्ड रक जस्ता चलचित्र पनि खेल्ने कुरो छ नि, के छ त्यसको बारेमा पनि?
हजुर हो, ह्याप्पी डेजमा मैले खेलिसकेको छु, किनभने यो सुटिङ कम्प्लिट भइसकेको छ। यो युकेमै भएको थियो अधिकांश सुटिङहरू र त्यो भएको छ र ब्लाइन्ड रक्सको लागि म चाँडै नेपाल जाँदैछु र I'm looking forward blind रक्सको टिमसँग चाहिँ कोअपरेट भएर काम गर्नको लागि नेपालमा। तर जस मेरो ब्ल्याक समरले यति गरिदियो कि यो very first time first day black समरको first सुटको मलाई अझ पनि याद आउँछ। अब जुन कुरा चाहिँ त्यति सजिलो थिएन त्यो बेलामा चाहिँ फर्स्ट डेको फर्स्ट रोलिङ, क्यामेरा रोलिङ गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै यो के अरे यहाँले अघि भन्नुभएको खालको विदेशमा फिल्म बनाउनको लागि चाहिँ के अरे फलामको चिउरा चपाए जस्तै त्यस्तै खालको भएको थियो भने मलाई पनि अब फर्स्ट क्यामेरा रोलमा अब हामीले धेरै के अरे दर्शक महानुभावहरूले यहाँले सुनिसक्नु भएको छ होला अथवा जानकारी भइसकेको छ होला, जुन कि हामीले युज गरेको चाहिँ टेक्नोलोजी आदि त्यति भनेको चाहिँ अहिलेको चाहिँ लेटेस्ट टेक्नोलोजीहरू हो, रेड क्यामेरा हो।
फलामको चिउरा चपाउनु जस्तै हो। हजुर
सो जुन कि त्यो ठुलो क्यामेरा देख्दाखेरि चाहिँ म आफै नै पनि झसङ झसङ हुन्थेँ। सुटिङको बेला, सुटिङ सिद्धिए पछाडि हामी धेरै वर्कआउट गर्थ्यौँ। अब हाम्रो के कमी कमजोरी भयो, अझ हामीले प्रस्तुत गर्न के के बाँकी थियो र त्यहीँ पनि हामीले चाहिँ एकदम हार्डवर्क गरेका थियौँ र आशा छ यो चाहिँ नि बाई रिलिज टाइममा र रिलिज भइसके पछाडि दर्शकहरूले यहाँहरूले हेरि नै हाल्नुहुन्छ, देखि नै हाल्नुहुन्छ।
हजुर।
यो सबै छायाङ्कन सिद्धिएको छ र यो आउने क्रमहरू छ।
निर्देशकज्यू, चलचित्र नेपाल बाहेक कता कता प्रदर्शन गर्ने लक्ष्य छ तपाईँको?
अब फर्स्ट अफ अल त युकेमा गरिन्छ, होल युके। त्यसपछि अरू देशहरूमा पनि हाम्रो गर्ने एउटा सोच छ र कन्ट्याक्टहरू पनि भइरहेको छ। अब यसरी बनाइएको छ चलचित्र, हामीले देश विदेशमा हामी नेपाली कम्युनिटीमा त सो गर्नै पर्छ। अब त्यसपछि नेपालमा चाहिँ गर्ने भन्ने सोच छ।
यसको मतलब तपाईँले ब्ल्याक समर चलचित्र पहिले विदेशमा सबै गरेर नेपालमा
हजुर हजुर हजुर
तपाईँहरू अब चलचित्रको प्रमोसन, रिलिज भव्य तयारी हुनुहुन्छ।
हजुर त्यसको एकदम न होइन, गृह कार्य हुँदैछ, गृह कार्य हुँदैछ।
ओके, यति भन्दै अर्मजा फिल्म टक सोको समय सकिसकेको छ। अर्को हप्ता अर्को पाहुनासँग उपस्थित हुनेछु। धन्यवाद।
नमस्ते।